नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, आइपिओ वा एफपिओ भर्नको लागि तपाईले पक्कै पनि मेरो शेयरको एप्लिकेसन प्रयोग गर्दै आउनुभएको छ होला। र मेरो शेयरको एप्लिकेसन प्रयोग गर्दा हामी प्राय सबैले गर्ने गल्ती भनेको मेरो शेयरको लगइन पासवर्ड भुल्ने वा आइपिओ भर्दा प्रयोग गरिने जुन ट्रान्ज्याक्सन पिन हुन्छ त्यो भुल्ने हामी सबैको कमन समस्या हो। यदि तपाईले पनि मेरो शेयरको 4 डिजिटको जुन ट्रान्ज्याक्सन पिन छ त्यो भुल्नुभएको छ भने कसरी हामीले त्यसको पिन रिकभर गर्ने वा पुरानो पिनलाई चाहिँ चेन्ज गर्ने त आजको भिडियोमा मैले सरल र छोटो तरिकामा भिडियोमा भन्नेछु। सो भिडियो अन्तसम्म हेर्नुहोला। मेरो शेयरको लगइन पासवर्ड चेन्ज गर्ने तरिका वा बिर्सिएको मेरो शेयरको लगइन पासवर्ड रिकभर गर्ने तरिकाको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। सो हाम्रो च्यानल भिजिट गरेर तपाईले यसबारेमा डिटेलमा भिडियो हेर्न सक्नुहुनेछ। र अब लागौँ ट्रान्ज्याक्सन पिन रिकभर गर्नेतर्फ। म मेरो मोबाइलको स्क्रिन सेयर गर्न जाँदैछु। यसको लागि सर्वप्रथम तपाईले आफूले प्रयोग गर्दै आउनुभएको मेरो शेयरको एप्लिकेसन छ त्यसलाई ओपन गर्नुहोला। र अब यहाँ तपाईले आफ्नो मेरो शेयरको आइडी पासवर्ड आफ्नो डिटेल राखेर चाहिँ तपाईले लगइन गर्नुहोला। र लगइन गरिसकेपछि तपाई मेरो शेयरको होम पेजमा पुग्नुहुनेछ। अब होम पेजको दायाँतर्फ रहेको टपमा रहेको जुन प्रोफाइल आइकन छ त्यसमा चाहिँ ट्याप गर्नुहोला। र यहाँ तपाईको एकाउन्ट एक्सपायर भएको छ भने तपाईले यहाँ एकाउन्ट रिन्यूमा तपाईले ट्याप गरेर रिन्यू गर्न सक्नुहुनेछ। र अब थोरै तल तपाईले देख्नुहुनेछ चेन्ज पासवर्ड र चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने जुन अप्सन छ, जस्ट तपाईले चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने जुन अप्सन छ त्यसमा ट्याप गर्नुहोला। अब हामीले ट्रान्ज्याक्सन पिन चेन्ज गर्नको लागि मेरो शेयरको लगइन पासवर्ड जुन छ त्यो चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। अब फर्स्टमा तपाईले आफ्नो मेरो शेयरको लगइन पासवर्ड राख्नुहोला अनि आफ्नो आवश्यकता अनुसार ट्रान्ज्याक्सन पिन तपाईले क्रिएट गर्नुहोला। अनि अब तल फेरि तपाईले ट्रान्ज्याक्सन पिन कन्फर्म गर्नुहोला र अन्तमा चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने जुन अप्सन छ त्यसमा ट्याब अथवा क्लिक गर्नुहोला। र यति गरिसकेपछि अब यहाँ तपाईले देख्न सक्नुहुनेछ तपाईको मेरो शेयरको नयाँ ट्रान्ज्याक्सन पिन तपाईले चेन्ज भएको तपाईले देख्न सक्नुहुनेछ। चेन्ज भएको म्यासेज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसरी तपाईले एकदम सजिलोसँग आफ्नो मेरो शेयरको एप्लिकेसनको ट्रान्ज्याक्सन पिन चाहिँ क्रिएट गर्न अथवा चेन्ज गर्न तपाईले सक्नुहुनेछ। एकदम सजिलो रहेको छ, आफैले आफ्नो मोबाइलबाट तपाईले सजिलै गर्न सक्नुहुनेछ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।